गाईलाई लाठी मुङ्ग्रो हान्दै जबरजस्ती कर्णाली नदीमा फाल्नेहरूको समेत पहिचान भइसकेको छ। गाईलाई निर्मम रूपमा कुटेर कर्णाली नदी तार्न खोज्ने व्यक्तिहरूलाई अहिले प्रहरीले खोजी कार्य तीव्र रूपमा अगाडि बढाएको छ। तपाईले यो मेरो पछाडिपट्टिको एउटा ब्याकग्राउन्डमा देखिरहनु भएको छ। हिजो मात्रै सामाजिक सञ्जालमा यत्र तत्र भाइरल भइरहेको भिडियो सामग्री हो बाजुरा जिल्लाको। कुनै पनि धर्म ग्रन्थले कुनै पनि पशु चौपाया या कुनै पनि त्यस्ता जनावरहरूलाई जबरजस्ती ढुङ्गै ढुङ्गाले हानेर खेदाउनु पर्छ भनेर त कुनै पनि ग्रन्थमा लेखेको छैन होला। तर यो दृश्य देखिरहँदाखेरि बडो मन कटक्क खाएको छ, सारा नेपालीको मन रुवाएको छ। एउटा निर्दोष गाईलाई धर्मको नाममा पारी खोला पारी कटाउनु, त्यो पनि ढुङ्गै ढुङ्गाले हानेर खोला कटाउनु कतिको जायज होला? तपाईँ आफै राम्रोसँग कल्पना गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, सबैभन्दा धेरै पश्चिम कर्णालीतिर यस्ता कुरीति कुसंस्कारहरू धेरै नै रहेको हामीले देखेका छौँ। यस्ता विकृति विसङ्गतिलाई तपाईँ हामीले नै हटाउँदै लानुपर्ने हुन्छ, किनभने यस्ता कुरीतिले, यस्ता विकृति विसङ्गतिले गर्दाखेरि समाजमा धेरै नराम्रा असरहरू पर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि यस्ता कुरीतिहरू, यस्ता विकृति विसङ्गतिहरू अहिलेका यङ जेनेरेसन अर्थात् अहिलेका नौजवान युवाहरूले यी गलत कुराहरूलाई गर्नु हुँदैन भनेर आफ्नो बुवा आमा, आफ्नो टोल छिमेक, आफ्नो दाजुभाइहरूलाई सम्झाउन बुझाउन चाहिँ सक्नुपर्छ। त्यो एउटा निर्दोष जनावरको, त्यो एउटा निर्दोष गाईको के नै गल्ती थियो होला र जबरजस्ती ढुङ्गाले हानी हानी उनलाई खोला कटाइएको थियो। तर समाचारका अनुसार ती गाई पनि ती ढुङ्गाले हान्ने मान्छेहरू फर्किसके पश्चात केही बेरमै घर पुगेको भन्ने समाचार आएको छ र नेपाल प्रहरीले पनि खोजी तीव्र रूपमा अगाडि बढाइसकेको छ। नेपालमा यस्ता विभिन्न धर्महरू मान्ने हामी करोडौं नेपालीहरू रहेका छौँ। नेपालमा 125 जातिले विभिन्न किसिमका भाषा, विभिन्न किसिमका धर्महरू मान्ने नै गरेका छन्। तर नेपाल सङ्घीय गणतन्त्र नेपाल भइसकेपछि पनि, राजतन्त्र हुँदा पनि गाईलाई एउटा राष्ट्रिय जनावर भनेर मानिन्थ्यो। हिन्दू शास्त्र अनुसार गाईलाई एउटा लक्ष्मी माताको रूपमा पुज्ने समेत चलन रहेको छ। तर यसरी गाईलाई जबरजस्ती ढुङ्गै ढुङ्गाले हान्नु, त्यो पनि एउटा निर्दोष जनावरलाई ढुङ्गाले हान्नु, यो कतिसम्मको जायज हो? हाम्रो मनस्पटल, हाम्रो मस्तिष्क कतातिर जाँदैछ, हाम्रो समाज कतातिर जाँदैछ? आज सायद सामाजिक सञ्जाल नभएको भए, सायद कसैले भिडियो कैद नगरेको भए त्यो घटना कसैलाई पनि थाहा हुँदैन थियो। हो, यो हो सामाजिक सञ्जालको पावर भनेको। जसले गल्ती गर्यो ती मान्छेहरूलाई कानुन बमोजिम कारबाही चाहिँ हुनुपर्छ। वास्तवमा घटेको घटना चाहिँ के हो? हामीले तयार पारेको जस्ताको तस्तै यो रिपोर्ट हेर्नुहोस्। गाईलाई निर्मम रूपमा कुटेर कर्णाली नदी तार्न खोज्ने व्यक्तिहरूलाई अहिले प्रहरीले खोजी कार्य तीव्र रूपमा अगाडि बढाएको छ। बाजुरा जिल्लाको जगन्नाथ गाउँपालिका वडा नम्बर 6 कापनी गाउँका स्थानीयले परम्पराको नाममा एउटा गाईमाथि ढुङ्गा र लट्ठी हानेर क्रूर व्यवहार गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। बाजुराका प्रहरी प्रमुख डीएसपी दिलीप कुमार गिरीले गाईलाई निर्मम रूपमा कुटपिट गर्दै कर्णाली नदी पार गराउन खोज्ने समूहहरूको पहिचान भइसकेको हुँदा खोजीका लागि प्रहरी परिचालन गरिसकेको उनले बताएका छन्। गाईलाई लाठी मुङ्ग्रो हान्दै जबरजस्ती कर्णाली नदीमा फाल्नेहरूको समेत पहिचान भइसकेको छ भने प्रहरी खोजीका लागि मुभ भइसकेको छ। आजै उनीहरूलाई खोजेर ल्याइनेछ। घटनास्थल कार्यालयदेखि झण्डै 5 घण्टाको दूरीमा रहेको हुँदा प्रहरी पुग्न केही समय लाग्न सक्ने उनले बताएका छन्। त्यहाँ मलामी त 100-150 को संख्यामा छ भन्ने उनले भने गाईलाई ढुङ्गा हान्नेहरू 8 देखि 9 जना छन्। तीमध्ये 4-5 जनाको पहिचान भइसकेको प्रहरीले जनाएको छ। ती व्यक्तिहरू गाउँघरतिरै रहेको भन्ने खुलेको हुँदा प्रहरी परिचालन गरेको उनले बताएका छन्। व्यक्तिहरूलाई पक्राउ गरी ल्याइसकेपछि मात्रै छलफल हुने समेत पनि उनले बताएका छन्। नेकपा एमालेबाट निर्वाचित वडा अध्यक्ष धनकुमार सार्कीका अनुसार सार्कीले सार्कीको मृत्यु लगत्तै अघिल्लो दिन मात्रै कालीकोटबाट दान गर्नका लागि गाई खोजेर ल्याएको बताएका छन्। परम्परा अनुसार गाईलाई जति प्रयास गर्दा पनि पारीका नदी पार गराउन नसकेपछि स्थानीय घर फर्केर आएको केही बेरमै गाई पनि बेलुकी घर फर्केर आएको वडा अध्यक्ष सार्कीले जानकारी दिएका छन्। स्थानीय चौकीबाट आएको प्रहरीले गाईको फोटो खिचेर लगेको र गाई सकुशल रहेको पनि उनले जानकारी दिएका छन्। पनि मलामी गएको थिएँ उनले भने, म पालिकाको बैठक भएको हुँदा केही बेर बसेर बिदा मागेर कार्यालय फर्किएपछि त्यो घटना भएको रहेछ भन्दै वडा अध्यक्षले जानकारी दिएका छन्। वडा अध्यक्ष हुनुको नाताले गाईमाथि भएको क्रूर व्यवहारको जिम्मा आफ्नै भएको तथा सामाजिक रूपमा चेतना फैलाउन नसक्नु आफ्नो कमजोरी रहेको भन्दै आफू पनि सजायको भागेदार भएको स्वीकार गरेका छन्। मैले कुरीति, कुसंस्कार र छुवाछुत बारे जति सामाजिक रूपमा चेतना फैलाउन ध्यान दिनु पर्थ्यो त्यो गर्न सकिन भन्ने महसुस भएको छ। उनले भने कानुनभन्दा माथि कोही पनि नरहेको उनको भनाइरहेको छ। अब यो घटनामा कानुनले जे भन्छ त्यही गर्नुपर्छ। दोषी म भए पनि सजायको लागि सजायको भागेदार हुन तयार छु समेत उनले भनेका छन्। बुढापाकाहरूको पछि लाग्दा परम्परा धान्ने नाममा गलत हुन पुगेको र त्यसले गर्दा अहिले गाउँमा समस्या आइलागेको बताएका छन्। पुरानो रीतिरिवाज चलन चल्तीका गलत कुराहरू बुझाउन नसक्दा समस्या आइलागेको भन्दै उनले एकै दिन वा एकै रातमा भए पनि परम्परा भत्काउन गाह्रो रहेछ मलाई लाग्छ। अब पुरानो पुस्ता सकिएपछि मात्रै यस्ता गलत प्रचलनहरू क्रमशः हट्नेछन्। परम्पराका नाममा गलत कुराहरू त्याग्नु पर्छ भनेर सम्झाउन खोज्दा पनि पुराना पुस्ताले विरोध गरेको कारण समस्या भइरहेको समेत उनले बताएका छन्। मानिसको मृत्युपछि गाईलाई नदीमा हालेर पारीका नदी तार्ने पहिलेको चलन रहेको उनले बताएका छन्। आजको आधुनिक युगमा समाजमा त्यस्ता कुराहरू चिर्दै अघि बढ्नु पर्ने कुरामा युवाहरू सहमत भए पनि बुढापाकाहरूले परम्परा धान्ने नाममा यो सब गर्दै आएको उनले बताएका छन्।